यो कुण्डली होममा तपाईहरुले आफ्नो ज्योतिषीय जिज्ञासा अथवा वास्तु सम्बन्धी केही जिज्ञासाहरू छन् भने तपाईहरुले हामीलाई फोन गर्न सक्नुहुनेछ। 4492 610मा फोन गर्नुहोला। यो ज्योतिष सम्बन्धी केही समस्याहरू छ अथवा वास्तु सम्बन्धी केही जिज्ञासाहरू छ अथवा केही जान्न चाहनुहुन्छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। फोन गर्दाखेरि तपाईहरुले आफ्नो जन्ममिति भने टिपाउँदाखेरि जन्म समय, जन्मस्थान चाहिँ अवश्य लेख्नुहोला अथवा अवश्य भन्नुहोला, कुन स्थानमा जन्मिरहेको, कुन साल र कति समय, यी कुराहरू चाहिँ अनिवार्य हुन्छन्। ज्योतिष शास्त्रअनुसार समयलाई एकदमै महत्त्व मानिएको हुन्छ। समय जुन जसको थाहा हुन्न उहाँहरूको चाहिँ एक्ज्याक्ट जन्मकुण्डली आउँदैन। यसबारेमा तपाईँलाई केही भन्छु। जस्तो कि धेरै साथीहरू सोध्नुहुन्छ बिहानतिरको जन्म अथवा बेलुकातिरको जन्म भन्नुहुन्छ, त्यो समय एक्ज्याक्ट हुन्न। ज्योतिष शास्त्रअनुसार चाहिँ कस्तो हुन्छ भने प्रत्येक मिनेट अनुसार अथवा प्रत्येक घन्टा अनुसार चाहिँ समयहरू चेन्ज भइरहेको हुन्छ, ग्रहहरूको पोजिसनहरू चेन्ज भइरहेको हुन्छ। र अर्को कुरा कस्तो हुन्छ भने स्थान पनि महत्त्वपूर्ण कुरा हुन्छ। प्रत्येक 24 किलोमिटर बराबर पूर्व द पश्चिम जुन हुन्छ, पूर्वदेखि पश्चिमसम्म 24 किलोमिटर बराबर 1 मिनटको समय अन्तर हुन्छ। जस्तो कि इलाममा सूर्योदयको 22 मिनट पछाडि नेपालको दार्चुलामा सूर्योदय आउँछ, 22 मिनट अन्तर। त्यसो हुँदाखेरि चाहिँ कुन ठाउँमा जन्मिएको त्यो समयले पनि अन्तर गर्छ। सूर्य उदयलाई एकदमै महत्त्वपूर्ण मानिन्छ ज्योतिषशास्त्र अनुसार। ज्योतिषशास्त्र अनुसार जुनै पनि तिथि, नक्षत्रहरू भयो होइन, ग्रहहरूको पोजिसन भयो, त्यो चाहिँ सूर्य उदयको अनुसार चाहिँ ठ्याक्क राखिएको हुन्छ। त्यसकारण सूर्य उदय कतिखेर भएको र त्यो अनुसार नै बच्चाको चाहिँ अथवा चाहिँ जो मानिस जन्मिन्छ उसको चाहिँ ग्रहहरूको पोजिसन कस्तो छ भनेर निर्धारण गरिएको हुन्छ। र तपाईहरुले चाहिँ बिहान जन्मेको अथवा बेलुका जन्मेको भन्दा पनि एक्ज्याक्ट समय दिनुभयो भनेदेखि चाहिँ तपाईहरुको लागि एकदमै राम्रो फलादेश जान्छ र सही फलादेश पनि हुन्छ र जीवनमा अगाडि बढ्न पनि साथ हुन्छ। जस्तो कि कुण्डली हुँदाखेरि चाहिँ 12वटा कोठा हुन्छ, पहिलो, दोस्रो, तेस्रो हुँदै 12वटा कोठा हुन्छ। त्यो 12वटा कोठामा चाहिँ लगभग 2 घन्टाको आधारमा एउटा राशि बस्छ अथवा एउटा राशि हुन्छ। त्यो 12 दुना 24 घन्टा हुन्छ। त्यस कारण लगभग त 2 घन्टा हो, तर एक्ज्याक्ट भनेर चाहिँ 2 घन्टा अलिकति धेर पनि हुनसक्छ, अलिकति थोर पनि हुनसक्छ, त्यो हिसाब गरेर निकाल्ने कुरा हो। त्यस कारण कसैको चाहिँ 2 घन्टाको भित्रको अन्तरै छ भने त्यसले ठुलो असर बेला बेला नगर्न सक्छ। तर जब बोर्डरमा पुग्छ त्यो ट्रान्जिट पोइन्टमा, त्यो समयमा चाहिँ भने जिन्दगीमा त्यो कुण्डली चाहिँ चेन्ज हुन्छ। त्यस कारण 2 घन्टादेखि पनि अझ कम समय मात्र अन्तर छ भनेदेखि त्यसले केही सहज हुन्छ। अझ एक्ज्याक्टै छ भनेदेखि त जुन सही ठिक हो भनेदेखि त त्यसले तपाईँहरूको फलादेश पनि एकदमै सही हुन्छ। तपाईँहरूको चाहिँ अब समय थाहा छैन भन्दा भन्दै हेराएको चिनाले चाहिँ हेराएको फलादेशले भनेको फलादेशले चाहिँ तपाईँहरूको जीवनमा चाहिँ त्यत्रो ठुलो परिवर्तन नल्याउन सक्छ, किनभने त्यो फलादेश गलत हुनसक्छ, त्यसले अझ नकारात्मक असर पर्न सक्छ। त्यसकारण तपाईँहरू ज्योतिषशास्त्र अनुसार ए समय पनि बेगर पनि हेरिहालिन्छ नि भनेर चाहिँ त्यो हेर्नै सकिँदैन। जब तपाईँहरूको जब समय ठिक हुन्छ अथवा चाहिँ यो समय 8:45 अथवा 2:03 यसरी समय दिन सक्नुहुन्छ भने मात्रै तपाईँहरूको चाहिँ फलादेश सही आउँछ र आउने दिनहरूमा पनि अझ सहज रूपमा अगाडि बढ्नको लागि तपाईँहरूलाई सहज हुन्छ। त्यसकारण जन्ममिति पनि तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हो। जन्ममिति भन्दा पनि समय चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यो कुरा चाहिँ ज्योतिष अनुसार हेर्न सकिन्छ। हामीले हिजो भनेका थियौँ तपाईँहरूलाई चाहिँ सम्बन्ध अथवा वैवाहिक सम्बन्धमा यो समय त्यही अनुसारको छ हैन। विवाह धेरै साथीहरूको भइरहेको छ। विवाह गर्दाखेरि चाहिँ एकदमै विचार पुर्याउनु पर्ने हुन्छ, कुण्डलीहरू म्याचिङ गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ 36 गुण हुन्छ, 36 गुणमा कम्तीमा पनि 18 गुण आउनुपर्ने हुन्छ। त्यो गुण भनेको चाहिँ राम्रो खाने राम्रो हिँड्ने होइन, त्यसमा चाहिँ 8वटा क्षेत्र छुट्याएको हुन्छ। ती 8वटा क्षेत्रमा चाहिँ प्रत्येकको बेग्ला बेग्लै हुन्छ, कुन राम्रो हुँदाखेरि के राम्रो, कुन नराम्रो हुँदाखेरि के नराम्रो भन्ने कुराहरू, ती कुराहरू भने र माङ्गलिकको बारेमा पनि भने। माङ्गलिक हुने बित्तिकै लगभग 45% मान्छेहरूलाई चाहिँ माङ्गलिक हुन्छ। तर माङ्गलिक छ र हेर्ने बित्तिकै जुन माङ्गलिक 12औं 1 र चतुर्थ सप्तम अष्टम स्थानमा मङ्गल हुने बित्तिकै माङ्गलिक हुने होइन, त्यसलाई भङ्ग हुने अवस्थाहरू पनि हुन्छन्। त्यसै गरी बृहस्पति राम्रो छ, राहु र केतु केन्द्रमा छन्, शनि पनि केन्द्रमा छ। यी यस्ता अवस्थामा चाहिँ माङ्गलिक हुन्छ र माङ्गलिक भयो भनेर आत्तिहाल्नुपर्ने अवस्था पनि होइन। यो त एउटा सामान्य कुराहरू हो। यिनीहरूलाई चाहिँ हामीले चाहिँ यसको उपचारहरू गर्न सकिन्छ, यसका बाधा व्यवधानहरू हट्न सकिन्छ। अथवा माङ्गलिक भइसकेको मान्छे 28 वर्ष पछाडि विवाह गर्दाखेरि त्यसले ठुलो असर गर्दैन। यी माङ्गलिक कुराहरू भयो। र पढाइ सम्बन्धी कुराहरू पनि हामीले अघि गऱ्यौँ। तपाईँहरूको चाहिँ बच्चाहरू के पढ्ने कस्तो पढ्ने भन्ने अन्यलमा हुनुहुन्छ भनेदेखि चाहिँ ज्योतिषशास्त्र अनुसार चाहिँ ग्रहहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ, राम्रो नराम्रो ती कुरा खेलिरहेको हुन्छ। बच्चाहरूलाई चाहिँ कुन क्षेत्रतिर अगाडि बढाउने भन्ने कुराहरू पनि हुन्छ। त्यसै गरी स्वास्थ्य स्थिति तपाईँहरूको चाहिँ अब हामी चर्चा गर्छौँ। स्वास्थ्य स्थिति कुन ग्रहले कस्तो असर गर्छ। हामीसँग कोही साथी हुनुहुन्छ, यो हामी एउटा कल लिइसके पछाडि चाहिँ तपाईँहरूको चाहिँ फेरि म ग्रहहरूले चाहिँ कस्तो के असर गर्छ स्वास्थ्यमा भन्ने कुराहरू म जानकारी दिनेछु। कहाँदेखि को हुनुहुन्छ? हेलो, हजुर नमस्कार।
हेलो, हजुर नमस्ते।
कहाँदेखि को बोल्नुभयो हजुर?
हजुर, म काठमाडौँ चन्द्रघन्टीबाट बोलेको।
अलिक साह्रो बोल्नुहोस् न तपाईँ,
ए हस्।
भन्नु त।
2072 साल।
2072 साल कहाँदेखि को बोल्नुभयो भन्नु हजुर?
म काठमाडौँबाट बोलेको।
काठमाडौँबाट। के नाम हजुरको?
मेरो नाम
हजुर,
प्रकृति भट्टराई।
प्रकृति भट्टराई।
हजुर।
ए हजुर हजुर, प्रकृतिजी 2000 कति भन्नुभयो?
2072 साल 5 महिना 14 गते।
2072 साल 5 महिना
14 गते।
14 गते 5 महिना।
अनि रातिको 6:54मा।
कसको बारेमा सोध्दै हुन्छ?
यो मेरो भाइको बारेमा।
भाइको बारेमा। प्रकृतिजी बिहान समय कतिखेर भन्नुभयो?
मैले बेलुकाको 6 बजेर 54 मिनट जाँदा।
6 बजेर 14 मिनटमा जाँदाखेरि के सोध्नुहुन्छ भाइको बारेमा? कहाँ जन्मेको भाइ?
भाइ के भन्छ कोशी सुनसरीमा।
सुनसरीमा। ए हस्, अब के सोध्न चाहनुहुन्छ भाइको बारेमा?
हेल्थको बारेमा।
हेल्थको बारेमा सोध्न चाहनुहुन्छ। अन्य?
अन्य अरू भनिदिनुहोस् न के के।
प्रकृतिजी कतिमा पढ्नुहुन्छ तपाईँ?
म 12मा।
12मा पढ्ने, आवाज त एकदम सानो छ।
भाइ यस्तै हो।
ल राम्रो छ तपाईँ। हस्, ल सुन्दै गर्नु है त।
हस्।
हस् हुन्छ। प्रकृतिजीको भाइको कुण्डली थियो, सुनसरीमा जन्मिनु भएको। भाइको राशि रहेको छ कुम्भ राशि। त्यसै गरी लग्नमा गएर सूर्य र बृहस्पति बसेको छ। जीवनमा धेरै राम्रो प्रगति गर्ने आँट एकदमै राम्रो हुनेछ भाइको। भर्खर त सानै छन्, अलिकति थोरै अहिलेको समय जिद्दी पनि हुन सक्छन्। त्यो जिद्दी भनेको एउटा पोजिटिभ कुराहरू पनि हो। कस्तो भनेदेखि मानिसमा चाहिँ एउटा आफूमा जिद्दीपन हुनु पनि एउटा राम्रो हो। जिद्दीपन भनेको आफ्नो विचारमा अडिग हुने पनि हो। जब आफ्नो विचारमा जब मान्छे अडिग हुन्छ उसले जीवनमा धेरै राम्रो प्रगति पनि गर्न सक्छ। तपाईँहरूले हाम्रो समाजमा हेर्नुभयो होला, देख्नुभयो होला, तब कि अलिकति अर्कोले पनि गरौँ न है भन्छ, अर्कोले पनि गरौँ न है भन्दा चाहिँ हुन्छ हुन्छ ततातिर पनि हुन्छ हुन्छ भन्दै गयो भने त्यो मान्छेको चाहिँ अलिकति थोरै प्रगतिमा केही बाधा हुनसक्छ। त्यसकारण आफ्नो विचारमा दृढ भएर अगाडि बढ्ने, यो गर्छु गर्छु भनेर अगाडि बढ्ने, त्यसलाई एउटा आफ्नो विचारमा अडिग भन्ने अथवा जिद्दी भन्ने तो आफै छुट्याउनु होला। तपाईँको भाइ पनि त्यस्तै छन्, जुन काम गर्छु अथवा हिँड्छु भनेर चाहिँ अगाडि बढे पछाडि चाहिँ भविष्यमा एकदमै गरेरै छोड्ने अठोट छ। सूर्य एकदमै राम्रो छ, बृहस्पति पनि केन्द्र स्थानमा भएकोले चाहिँ जीवनमा धेरै राम्रो प्रगति गर्न सक्ने, विशेष गरी बुवाको साथ सहयोग, तपाईँको भाइलाई चाहिँ बुवाको साथ सहयोग र चाहिँ बुवाका सल्लाहहरू एकदमै राम्रो हुन्छन्। केन्द्र स्थानमा बृहस्पति सूर्य रहेको छ। बोली स्थानमा गएर बुध एकदमै राम्रो छ र राहु पनि एकदमै सोग्री भएकोले चाहिँ एकदम वाणी कारक ग्रह बुध पनि एकदम राम्रो छ। भविष्यमा चाहिँ आफ्नो प्रखर वक्ताहरू हुने, आफूले बोलेका कुराहरू चाहिँ सही साबित गर्न सक्ने र नहुने कुरालाई पनि हो भनेर चाहिँ भन्न सक्ने राम्रो एउटा क्षमता देखाउँछ। तथापि केन्द्र यो चाहिँ अष्टम स्थानमा गएर केतु बसेको छ, अलिक थोरै स्वास्थ्य स्थितिमा केही समस्या आउन सक्छ, छाला सम्बन्धी एलर्जीहरू हुनसक्छ। ती कुराहरूमा चाहिँ अलिक सचेत रहनु होला। धुलो धुवा काठमाडौँको अलिकति समस्या छ धुलो धुवाको, विशेष काठमाडौँमा बस्नुहुन्छ भने अझ यसले असर गर्न सक्छ। त्यसकारण छालाबाट चाहिँ अलिकति छालाका समस्याहरूबाट चाहिँ भाइलाई अलिकति जोगाउनु होला। र भविष्यमा पढाइसँग सम्बन्धित ग्रह बृहस्पति पनि केन्द्र स्थानमा छ र चाहिँ पढाइमा धेरै राम्रो प्रगति गर्न सक्ने। तपाईँको भाइलाई चाहिँ अझ सूर्य एकदम राम्रो भएकोले मेडिकलको क्षेत्र, त्यसै गरी प्रशासनिक क्षेत्रतिर र बुध पनि राम्रो भएकोले वाणी कारक क्षेत्र, यो कानुनी क्षेत्रहरू र संसारको क्षेत्रतिर पनि अगाडि बढेदेखि एकदमै राम्रो हुन्छ। र अर्को कमजोर पक्ष भनेपछि कस्तो देखिन्छ भने भाग्यस्थानको मालिक मङ्गल अलिक थोरै बढी चाहिँ मेहनत गर्नुपर्ने हुन्छ। अहिले त अब सानै छन्, भर्खर 72 सालमा जन्मिएको, अलिक सानो, तर ठुलो भइसकेपछि मङ्गलबारको दिन माछा मासुहरू नखाने, गणेशजीको आराधना गर्ने गर्दाखेरि भाइले अझ राम्रो प्रगति गर्न सक्ने, भाग्य अझ बलियो हुने, विदेशभन्दा स्वदेशमै राम्रो प्रगति गर्न सक्ने। अहिले त एउटा ट्रेनै आएको छ, मानिस जन्मिने बित्तिकै चाहिँ विदेश जान्छ कि स्वदेशमै केही गर्छ भनेर धेरै सोध्नुहुन्छ है। यो अलिकति थोरै अन्यल पनि हुनसक्छ हाम्रो देशमा के गर्ने पढेर भन्ने कुराहरू ती पनि हुन्छन्। त्यसकारण विदेश जाने सोच नराख्दै हुन्छ अहिलेदेखि नै। नेपालमै धेरै राम्रो प्रगति गर्न सक्ने तपाईँको भाइको देखाउँछ। चन्द्रमा सप्तम स्थानमा गएछन् र भविष्यमा विवाह पनि राम्रै हुनेछ, आफूले मन पराएको केटीसँग विवाह हुने देखाउँछ। अहिलेको समयअनुसार भाइलाई विंशोत्तरी दशा अन्तर्गत अहिले यो बुध बृहस्पतिको समय छ 70 साल 8 महिना 4 गतेसम्म। यो बृहस्पति एकदम केन्द्र स्थानमा छन्, अहिले त्यस्तो समस्याहरू छैन। त्यस पछाडि यो 70 साल 8 महिना 4 गते पछाडि शनिको समय छ। शनि चाहिँ 96 सालसम्म छ। शनि तपाईँको भाइको चाहिँ चतुर्थ स्थानमा गएर बसेको छ, जसले गर्दा मातालाई केही कष्ट हुने, स्वास्थ्यमा केही हानि हुने, त्यो समयमा अलिकति थोरै चोटपटकहरू पनि लाग्न सक्छ। त्यो समयमा अलिकति ठुलो पनि हुन्छन्, ड्राइभिङहरू गर्दा ओर्दा अथवा गाडीहरू चढ्दा ओर्दा एकदमै सचेत रहनुपर्ने हुन्छ। विशेष गरी फलामजन्य सामानबाट चाहिँ अलिक जोगिनुपर्ने हुन्छ यो 77 साल पछाडि। त्यस पछाडि आउने दिन अझ राम्रो हुँदै जानेछ। भाइले चाहिँ अझ जीवनमा धेरै राम्रो प्रगति गर्ने भनेको चाहिँ 24 वर्ष पछाडिदेखि 41 वर्षसम्मको उमेरमा, जुन चाहिँ बुधको समय हो, यो बुधको महादशा हो, यो 24 वर्ष 2 महिनादेखि उता 41 वर्ष 2 महिनासम्म चाहिँ धेरै राम्रो प्रगति गर्नेछन्। बुधले चाहिँ आर्थिक प्रगति, सामाजिक मान प्रतिष्ठा प्राप्त गर्ने एकदमै राम्रो छ तपाईँको भाइको। हामीलाई प्रकृतिजीले फोन गर्नुभएको थियो धरानदेखि, उहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग अर्को एकजना साथी हुनुहुन्छ, कहाँदेखि को हुनुहुन्छ? हेलो, हजुर नमस्कार,
नमस्ते,
कहाँदेखि को बोल्नुभयो हजुर?
म यो पर्वतबाट बोलेको, प्रकाश नेउपाने।
पर्वतबाट को बोल्नुभयो हजुर?
प्रकाश नेउपाने।
आकाश? ए प्रकाश नेउपाने।
प्रकाश नेउपाने।
कसको बारेमा सोध्दै हुनुहुन्छ प्रकाशजी?
आफ्नै बारेमा।
भन्नु त जन्ममिति।
मेरो जन्म 2049 साल वैशाख 2 गते
वैशाख 2 गते
3 बजेतिर दिउँसोको।
दिउँसोको 3 बजीतिर।
हजुर।
कहाँ जन्मिनुभएको? पर्वतमै?
दक्षिण पर्वत।
हजुर, के सोध्न चाहनुहुन्छ?
मेरो नाम चाहिँ टुकलाल नेउपाने है।
हजुर,
टुकलाल नेउपाने।
यो चिनाको नाम सुकलाल त होइन तपाईँको राशि त, सुकलाल त होइन, तपाईँको त टाबाट, ट अथवा टाबाट आउँछ, टङ्क, टार्जन।
हजुर। हजुर, टुकलाल हो।
सुकलाल त सुन्नु न कुम्भ राशि हुन्छ। तपाईँ कुन राशि हेर्नुहुन्छ?
सिंह राशि।
सिंह राशि त सुकलाल आउँदैन नि सर, सुकलालको त कुम्भ राशि आउँछ है। सिंह राशिको चाहिँ ट अथवा टाबाट आउँछ, तपाईँको सिंह राशि नै हो र चाहिँ ट अथवा टाबाट तपाईँको नाम आउँछ है।
हजुर।
सुकलाल चाहिँ तपाईँको चाहिँ बोलाउने नाम, अरूले राखिदिनु भएको नाम, चिनाको नाम चाहिँ होइन। ल अरू के सोध्न चाहनुहुन्छ
मेरो आफ्नो ग्रहहरूको बारेमा समयहरू कस्तो चलिरहेको, आउने दिनहरूमा कस्तो समय चलिरहेको छ, सोध्नको लागि प्रेमहरू अनि पैसाहरू के कस्तो छ,
आउने समयमा? अरू त्यस्तो विशेष केही सोध्नै छैन। ए हस् हस्, हामीलाई हेर्दै गर्नु है त, म भन्नेछु तपाईँलाई।
आउने समय कस्तो चलिरहेको? हजुर हस्।
हस् ल। प्रकाशजी हुनुहुन्थ्यो पर्वतदेखि। उहाँको राशि सिंह राशि छ, ट अथवा टाबाट नाम आउँछ उहाँको। त्यसै गरी लग्नमा गएर मङ्गल बसेको छ, आँटी स्वभाव छ उहाँमा र केही जिद्दीपन पनि देखाउँछ। सम्बन्ध बारेमा सोध्दै हुन्थ्यो। फर्स्ट घरमै मङ्गल बसेकोले चाहिँ अलिकति थोरै सम्बन्धमा केही समस्याहरू आउँछ। माङ्गलिक भन्ने कुरा हो, उहाँ अलिक माङ्गलिक हुनुहुन्छ, त्यसले गर्दा रिलेसनमा केही समस्याहरू आउने, अलिक धेरै सम्बन्धहरू हुने, अलिक नटिक्ने, अलिकति थोरै आउने रिलेसनमा त विपरीत लिङ्गीहरू आउने, तर चाहिँ नटिकेर चाहिँ जाने, यस्ता समस्याहरू देखिन सक्छन्। त्यसकारण मङ्गलबारको दिन माछा मासु नखाने, गणेशजीलाई चाहिँ आराधना गर्ने गर्नुहोस्, त्यसको लागि तपाईँलाई एकदमै राम्रो हुन्छ। आर्थिक अवस्था तपाईँको निचो राहु गएर चाहिँ एकादशी स्थानमा गएर बसेको छ, अलिकति थोरै आउनुपर्ने ठाउँबाट पैसाहरू नआउन सक्छ। तपाईँको लागि चाहिँ विदेश यात्रा एकदमै राम्रो देखाउँछ शनिले, तर अथवा ढिलो चाहिँ हुन्छ विदेश यात्रा, तथापि विदेशमा गएर धेरै राम्रो प्रगति गर्न सक्नुहुन्छ। पश्चिमतिरको देश तपाईँको लागि राम्रो छ र शुक्र पनि एकदमै राम्रो भएकोले आर्टको क्षेत्र, त्यसै गरी कलाकारिता र फेसन डिजाइनको क्षेत्र पनि तपाईँको लागि राम्रो हुनेछ। अहिलेको समय अनुसार तपाईँको लागि विंशोत्तर दशा अन्तर्गत तपाईँको अहिले यो चन्द्रमाको समय छ, 76 साल 78 साल 10 महिना 8 गतेसम्म चन्द्रमा सप्तम स्थानमा छन्। सम्बन्धमा अलिकति थोरै केही उतार चढावहरू आउने, मान्छेहरू आउने जाने आउने जाने रिलेसनमा भइराख्न सक्छ, त्यस कारण अलिक सचेत रहनुहोला। तथापि आर्थिक अवस्थाको लागि त्यस्तो आत्तिहाल्नुपर्ने समय छैन। तपाईँको लागि आउने दिन अझ राम्रो हुने देखाउँछ र यो योगिनी दशा अन्तर्गत तपाईँलाई अहिलेको समयमा भ्रामरीको समय छ। यो भ्रामरी भनेको मङ्गलसँग सम्बन्धित हुन्छ। मङ्गलको पत्नी 78 साल 2 महिना 18 गतेसम्म हुन्छ। यो भ्रामरी तपाईँ विवाह गर्दै हुन्छ भने अथवा विवाह भइसकेको हुँदाखेरि चाहिँ यो समयसम्म अलिकति थोरै सचेत रहनुपर्ने हुन्छ। 78 साल 2 महिना 18 गतेसम्म। त्यस पछाडि तपाईँको लागि उताको समय वैवाहिक सम्बन्ध र आर्थिक उपार्जनको लागि पनि एकदम राम्रो छ। भद्रिकाको समय छ। विशेष गरी 78 सालदेखि उता 83 सालसम्म चाहिँ एकदमै राम्रो आर्थिक प्रगति हुने, नामदाम कमाउने योग पनि देखाउँछ भद्रिकाले। तपाईँको अन्य पक्ष राम्रै छ। हामीलाई फोन गर्नुभएकोमा तपाईँलाई धन्यवाद र आजको लागि हामी यति नै गर्छौँ। फोन कल हामी अब लिँदैनौँ। तपाईँहरूले हामीलाई अरनिको टेलिभिजनबाट प्रत्येक समय यही समयमा हेर्न सक्नुहुन्छ र तपाईँले चाहेको बेला पनि हामीलाई अरनिको टेलिभिजनको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। त्यसमा पनि हामी हुनेछौँ। र तपाईँले मलाई पर्सनली भेट्न चाहनुहुन्छ भनेदेखि चाबेलमा रहेको छ, चाबेलमा टेलिस्कोप ज्योतिष तथा वास्तु परामर्श केन्द्र, त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। 01 44 80 777 त्यहाँको अफिसको नम्बर अथवा मेरो पर्सनली नम्बर 98 5 11 12 7 22, 98 5 11 12 7 22 पनि फोन गर्न सक्नुहुनेछ। यति भन्दै आजको कार्यक्रम यस कुण्डली होमबाट म बिदा हुन चाहन्छु। भोलि शनिबार भइहाल्यो, हामी भोलि आउने छैनौँ र आइतबार म तपाईँहरूको टेलिभिजन सेट अगाडि 8 बजे आइपुग्ने बाचासहित आजलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।